भइहाल्यो नि।
यही पुस्तकालयका संरक्षक आदरणीय प्राडा गोविन्द भट्टराईज्यू,
ल म
यसै गरी उहाँको टिममा पाल्नुहुने आदरणीय व्यक्तित्वहरू प्राडा अञ्जना भट्टराईज्यू,
ल ल, म यहाँ धुलाबारी यता माथितिर छु कि घर पुगेको छु ल।
प्रा कुमार भट्टराईज्यू,
घर पुगेको आधा घन्टा लाग्ने रहेछ नि।
कुमार कोइरालाज्यू, प्रा अञ्जना, प्रा
ल ल ल। ल ल ल।
शरदचन्द्र।
शरदचन्द्र बस्तीज्यू, यसै म्याडम
ए ल ल ल ल ल ल।
सुबना।
सुबना कोइरालाज्यू, यसै बहिनी उषा गुरुङ, उहाँले चाहिँ बडो साथ सहयोग दिएर यहाँसम्म लिएर आउनुभयो, उहाँलाई पनि हार्दिकता छ। त्रिफला राष्ट्रिय पुस्तकालयले ठुलो ओत पाएको छ, ठुलो संरक्षण पाएको छ। हामी आज प्राडा गोविन्दराज भट्टराईज्यू, उहाँले हामीलाई संरक्षण दिएर यो अवस्थामा त्रिफला राष्ट्रिय पुस्तकालय पुगेको छ। यसले विभिन्न आरोह अवरोहहरू पार गर्दै गर्दै अब यो अहिले ठुलो अस्तित्व बोकेको पुस्तकालय बनिसकेको छ। यसले निरन्तरता त पारीबाट पाइराखेको छ। यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालय बन्न पुगेको छ। यो सबै हजुरहरूकै योगदान हो, हजुरहरूकै सत्प्रयास हो। हजुरहरूले दिएको जुन सफलता छ त्यो सफलता यसले प्राप्त गरिराखेको छ। यो सबै दानीहरूका मन, धन र वचनले यो कर्मशील अवस्थामा पुगेको त्रिफला। पारीबाट आउने व्यक्तिहरू जो साहित्यिक व्यक्तित्वहरू हुन्छ, उहाँहरूले सानो सानो हामीले त्रिफलामा आए कार्यक्रम गरेको अवस्थामा पनि उहाँहरूको उपस्थिति सधैँ रहेको छ। सिक्किम, दार्जिलिङ, सिलगढी, असम, यो हाम्रो चाहिँ एकदम त्रिफला चाहिँ कर्मक्षेत्र बनेको छ। उहाँहरूले हरेक लेख, साहित्य, कवि, कविताहरू जो जति लेख्नुहुन्छ आएर उहाँहरूको विमोचन गर्ने कार्यस्थल यो बनेको छ। यसले चाहिँ एकै दिनमा पनि 45-45 वटा कृति विमोचन गर्न सक्षम यो त्रिफला बनेको छ। हजुरहरू यसरी उपस्थित भएर एकातिरको गन्तव्य भए पनि यसलाई चाहिँ माया राखेर यहाँ सद्भाव दिन आउनुभयो, यो हाम्रो अभाग्य सम्झन्छौँ। अब गन्तव्यमा त पुग्न बाँकी नै छ। त्यो गन्तव्य पश्चात पनि फिरेर आउँदा यो बाटोमा फेरि हामीले यसै गरी स्वागत गर्न पाऊँ, यो पनि हामी अभिलाषा राख्दछौँ। र जाँदै गरेको अवस्थामा, गन्तव्यमा पुग्न बाँकी नै रहेको अवस्थामा हजुरहरूलाई त्यो गन्तव्यस्थानमा पुग्न कुनै पनि असुविधा नहोस्, सबैबाट सरस्वती माताले साथ सहयोग दिनुहुनेछ। त्यहाँ पनि गएर हाम्रो नेपाली जगतको, नेपाली भाषाको, नेपाली साहित्यको चाहिँ कृतित्व चाहिँ त्यहाँ पनि फैलन सकोस्, हजुरहरू सबैले यस प्राप्त गर्न सकौँ, यही म कामना गर्दछु। आज त्रिफलामा आएर हजुरहरूको उपस्थितिले हामीलाई बडो गौरव बनाएको छ। पुनः पनि आगमनको आशा राख्दै यहाँलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम।
अब एउटा सानो कुरा।